ठिकै यो एकदमै काम जनताहरू चाहिँ जुन बेला काममा व्यस्त हुन्छन्, जनताहरू जुन चाहिँ आफ्नो ध्यान चाहिँ काममा किसानहरू लागिरहेको बेला पहिचान विरोधी एउटा प्रदेशको नामाङ्कन लगायत विभिन्न कुराहरू पारित गर्ने सुइको हामीले पाएको हुँदा त्यो षड्यन्त्रकारी त्यो निर्णयहरूलाई रोक्नको लागि पनि हामी दबाबमूलक कार्यक्रम गरिरहेको यहाँहरूले जानकारी गराउँदछ। उपस्थित महानुभावहरू, हामीले भनिरहेका छौँ, खेती बिग्रियो भने एक वर्ष हो, तर तपाईँको राजनीति बिग्रियो भने 500 वर्ष। त्यसैले हामी सम्पूर्ण आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुस्लिम सबै पछाडि परिरहेका छौँ। हामीले विभिन्न षड्यन्त्रको नाममा पछाडि पारिरहेको छ। त्यसैले खबरदार, कुनै पनि एकात्मवादी दलका दलालहरूले हामीलाई छलेर यदि हाम्रो विरुद्धमा कुनै पनि काम कार्यहरू गरी अगाडि बढाउँछन् भने त्यसको विरुद्धमा सधैँ पनि संघीय लोकतान्त्रिक राष्ट्र मञ्च त्यसको विरुद्धमा उभिरहनेछ। उपस्थित महानुभावहरू, र हामीले यही विराटनगरमा किन कार्यक्रम राख्यौँ त भन्दाखेरि अहिले एक नम्बर प्रदेशको विशेष गरी प्रदेशको नामाङ्कनको कुराहरू उठिरहेको छ। प्रदेशको नामाङ्कन जुन राख्ने कुरामा पहिचान विरोधी नामहरू हामीले सुनिरहेका छौँ र हामीले भनिरहेको छौँ, जुन संविधान नै एकान्तवादीले जुन संविधान जारी गरेर संविधान पछाडि एउटा अपुरो सङ्घीयता, एउटा अधिकारविहीन सङ्घीयता उहाँहरूले छुट्याइसकेका छन्, तर त्यो प्रान्तहरू, त्यो प्रदेशहरू अपुरो छ, जसको नाम 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश भनेर हामीले भन्नु परिरहेको छ। कि त्यही बेला यो नाम प्रदेशहरूको नामहरू नामाङ्कनहरू क्लियर गर्नु पर्थ्यो, हामीले बारम्बार भनिरहेको थियौँ। तर अझै पनि उनीहरूले 1 नम्बर प्रदेशलाई छलकपट पूर्ण रूपमा पहिचान विरोधी नामहरू दिने षड्यन्त्र गरिरहेको छ। त्यसैले पनि हामीले यो घाम पानी नभनिकन यो कार्यक्रम आयोजना गरेको हो। मित्रहरू, म यही तपाईँहरू मार्फत तपाईँहरूलाई म यही स्टेजबाट जानकारी गराउन चाहन्छु। र हामीले विशेष गरी के पनि भनिरहेको छौँ भने हामी सबैभन्दा पहिले 7 प्रान्तलाई मान्ने मान्दैनौँ, 7 प्रदेशलाई मानेको छैनौँ र मान्ने छैनौँ। हाम्रो पार्टीको एजेन्डा भने 10+1 प्रान्त हो। त्यो 10+1 प्रान्त आउनुपर्छ, अनि मात्रै तपाईँको त्यही पहिचानको र समानताको आधारमा प्रदेशहरूको नाम निर्माण हुनुपर्छ भनेर भनिरहेका छौँ। त्यसैको आधारमा 1 नम्बर प्रदेश पनि, 1 नम्बर प्रदेश र यो 7 नम्बरको यो नपुंसक यो अपुरो जुन प्रदेश छ त्यसले 10+1 बनाउनुपर्छ र यो 1 नम्बर प्रदेशलाई चाहिँ तपाईँको पूर्ण सङ्ख्याकरण गर्नुपर्छ र लिम्बुवान र किराँत खम्बुवान भनेर हामीले नामाङ्कन यसको हुनुपर्छ भनेर हाम्रो मूल एजेन्डा पनि रहेको छ मित्रहरू। र त्यही कुरा, त्यही यो हाम्रो सन्देश, यो हाम्रो एउटा जुन पार्टीको एजेन्डा छ त्यसलाई नै पनि हामीले बढाउनलाई यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसैले तपाईँ सम्पूर्णहरू जुन जहाँबाट पार्नु भएको छ यहाँहरूलाई हृदयदेखि नै म अत्यन्तै भित्र हृदयदेखि हामी सिंह पार्टीको तर्फबाट र महिला परिषद र एलबीको तर्फबाट यहाँहरूलाई स्वागतम गर्न चाहन्छु।